पर्यटन नगरी पोखरामा 15 वर्षदेखि प्याराग्लाईडिङको ब्यवसायीक उडान हुँदै आएको छ। ती प्याराग्लाईडिङ कम्पनीहरूले पोखरा महानगरलाई कर बुझाउनु त परको कुरा, महानगरसँग व्यवसाय सञ्चालनको अनुमति समेत लिएका छैनन्।
पोखरामा व्यावसायिक उडान गर्ने 61वटा प्याराग्लाईडिङ कम्पनी सञ्चालनमा छन्। तीमध्ये 3वटाले मात्र पोखरा महानगरसँग अनुमति लिएका छन्, तर राजस्व बुझाएका छैनन्। अन्य कम्पनीले भने महानगरसँग अनुमति नै नलिई व्यवसाय सञ्चालन गर्दै आएका छन्। प्याराग्लाईडिङ कम्पनीलाई आर्थिक वर्ष 2073-74 सम्म 5750 रुपैयाँ वार्षिक शुल्क तोकिएको थियो। त्यसपछि 2074-75मा नयाँ व्यवसाय दर्ताका लागि 1 लाख रुपैयाँ र पुराना कम्पनीलाई 50,000 रुपैयाँ शुल्क तोकियो। यो आर्थिक वर्षमा भने महानगरले 20,000 रुपैयाँ मात्र व्यवसाय सञ्चालन शुल्क तोकेको छ। महानगरले 2072 साल अघिको कर छुट दिँदा पनि प्याराग्लाईडिङ कम्पनीले 70 लाख रुपैयाँ बढी राजस्व तिर्न बाँकी देखिएको छ।
दुई तिनजना कम्पनीले त दर्ता गर्नुभएको छ, तर 15 वर्ष अगाडिदेखि त हालसम्म हेर्ने भने उहाँहरूलाई चाहिँ महानगरपालिकाबाट पेसा व्यवसाय सञ्चालन गर्दा इजाजत लिनुपर्नेमा पटक पटक अनुरोध गर्दा पनि, बारम्बार बैठक छलफल हुँदा पनि कुनै पनि व्यवसायीले आएर चाहिँ दर्ता चाहिँ गर्नुभएको छैन, इजाजत चाहिँ लिनुभएको छैन।
नेपाल नागरिक उड्डयन प्राधिकरणसँग अनुमति लिएर व्यावसायिक उडान गर्दै आएका यी प्याराग्लाईडिङ कम्पनीले वार्षिक 80,000 रुपैयाँ प्राधिकरणलाई बुझाएर नवीकरण गर्छन्। उडान भर्ने र अवतरण गर्ने जग्गा महानगरले उपलब्ध नगराएको भन्दै दोहोरो शुल्क तिर्न नसक्ने व्यवसायीको भनाइ छ।
कम्पनीले चाहिँ आफ्नो व्यक्तिगत निजी अथवा लिजमा लिएर चाहिँ टेक अफ र ल्यान्डिङ गरिरहेका छन् भने अथवा यदि चाहिँ 1 लाख रुपियाँ चाहिँ व्यवसाय कर लिने हो भने र महानगरपालिका एउटा कमिटमेन्ट के गर्न सकिन्छ भने सबै व्यवसायलाई चाहिँ सराङकोट भनौँ न महानगर अन्तर्गतको चाहिँ सराङकोटमा हुने अथवा तोरीपानीमा हुने टेक अफ र ल्यान्डिङ उपलब्ध गराउन सकिन्छ भने फेरि हामी त्यसलाई पनि अन्डरस्ट्यान्डमा गर्न सक्छौँ। तर यतिकै चाहिँ हावाको भरमा चाहिँ भनौँ न कुनै पनि सल्लाह नगरिकन 1 लाख रुपियाँ चाहिँ व्यवसाय कर लिने चाहिँ उचित छैन।
व्यवसायीले इजाजत पत्र लिएर कर तिर्न नमानेपछि महानगरले कानुनी दायरामा ल्याउने तयारी थालेको छ। एक महिनाको समयभित्र कर तिर्न नआए व्यवसाय सञ्चालनमै रोक लगाउने महानगरपालिकाले चेतावनी दिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, पोखरा।